नमस्ते। तपाईहरुले सानो सानो लगानीमा बिजनेस गर्न चाहनु भएको छ भने अबका यी 8 देखि 10 वटा बिजनेसहरू गरेमा तपाईले त्यो सानो बिजनेसलाई तपाईले ठूलो व्यापारमा बदल्न सक्नुहुन्छ। अर्थात् तपाईसँग धेरै पुँजी छैन, धेरै पैसा छैन, म सानो काम गरेर धेरै पैसा कमाउने इच्छा गर्नुभएको छ, सानो सानो व्यापारलाई अगाडि बढाउन चाहनुहुन्छ भने आउनुहोस्, म तपाईलाई 1000 रुपियाँ मुनिका, कम्तीमा 1000 रुपियाँ तपाईसँग छ, अब 1000 रुपियाँलाई लगानी गरेर अगाडि 5000, 10,000, 20,000, 1 लाखसम्म कसरी बढाउने भन्ने केही बिजनेस टिप्सहरू म दिन जाँदैछु। आउनुहोस् सुरु गरौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँग निरन्तर जोडिरहनु होला। यस्ता यस्ता भिडियोहरू म लिएर आउनेछु। ल सर्वप्रथम अगाडि जाउँ। तपाईँसँग 1000 रुपियाँ छ, अब त्यो हजारलाई 2000, 5000 कसरी बढाउने भन्दाखेरि सबैभन्दा सजिलो भनेको हामीले यस्ता कुराहरू गर्दाखेरि घरैबाट जानुपर्छ साथीहरू। तपाईँ खाली बस्नुभएको छ, अब तपाईँसँग केही सिप त होला नि घरमा सिकेको। जस्तै एक नम्बरमा आफ्नो घरमा अचार बनाउनुहोस्। अहिले बजारमा अचारको मार्केट धेरै छ साथीहरू। मान्छेले सहरमा बसेर गाउँमा बसेको अर्ग्यानिक अचार खान चाहन्छ। सहरमा बसेको मान्छेले इन्डियन अचार खाइराखेको छ भने के नेपालमा बसेको मान्छेले अचार बनाउन नजानेको हो र? पक्कै जानेको हो, तर त्यसलाई व्यावसायीकरण गर्न नजानेको हुनाले यसमा केही नदेखिएको हो है। अब जस्तै तपाईँसँग घरमा आँप फलेको छ, लसुन छ, अनि प्याज छ, अमला गाउँमा गाउँ अमला फल छ, यी विभिन्न अचारहरूलाई तपाईँले मरमसला मिलाएर कलेक्सन गर्नुहोस् र त्यसलाई चाहिँ डब्बा बजारमा डब्बाहरू पनि जो बजारमा हुन्छ नि तपाईँले डब्बा किन्न पाउनुहुन्छ र साथसाथै अनयुजुअल डब्बाहरूलाई तपाईँले प्याक गर्ने, प्याक गरिसकेपछि तपाईँले 100-200 रुपियाँको लेबलिङ गर्ने, त्यसमा तपाईँले आफ्नो ब्रान्डिङ गर्ने क्या साथीहरू। तपाईँ जस्तै तपाईँको आफ्नो ब्रान्डिङ गरेर आफ्नो नामको चाहिँ अचार बजारमा बिक्री गर्न सक्नुभयो। आज थोरै प्रयोग बनाउनु भयो, भोलि धेरै धेरै बनाउँदाखेरि तपाईँको त्यो उद्योगमा परिणत हुन जान्छ। घरमा त्यसमा सबैजनालाई रोजगार पाइन्छ है। त्यो एउटा चाहिँ घरमा बसेर अचार बनाउने चाहिँ एकदम एकदम न्यून लगानीमा तपाईँले त्यो गर्न सक्नुहुन्छ। बजारमा जाने, मार्केट विस्तार गर्ने, आफ्नो लोगो बनाउने, ब्रान्डिङ गर्ने। दोस्रो नम्बरमा चिया, कफी र स्न्याक पसल। अब त्यसमा पनि धेरै लगानी गर्नु पर्दैन साथीहरू। जहाँ त्यो यस्तो ठाउँमा चल्छ कि जहाँ मान्छेको आवतजावत बढी हुन्छ, जस्तै कार्यालय अगाडि, मालपोत कार्यालय अगाडि, हाट बजार हो, त्यस्तो ठाउँमा तपाईँले सिजनेबल व्यापार गर्न सक्नुहुन्छ। त्यसमा चिनी, 1 केजी चिनी किन्ने, थोरै दुध अथवा कालो चिया दुध अनि लेमन लगेर तपाईँले चिया पकाएर खुवाउनु भयो भने पनि तपाईँले चाहिँ त्यो 1000 रुपियाँ मुनिको व्यापार हो। आज 1000, 2000, 3000 यस्तै यस्तै बढ्दै जाने त हो नि व्यापार भनेको है। अनि त्यसको लागि पसल चाहिन्छ भन्ने छैन। अर्को चाहिँ फलफुल काटेर बिक्री गर्ने। तपाईँले फलफुल कहाँबाट ल्याउनु भन्नु होला, फलफुल किन्ने पहिला 500 1000 मुनिको फलफुल किन्ने, त्यसलाई पनि जहाँ मान्छेको भिडभाड हुन्छ दिउँसोको समयमा, साँझको समयमा, जस्तै तपाईँले 200 रुपियाँ केजी आँप किन्नुभयो भने तपाईँले त्यो आँपलाई काटेर थोरै नुन मसलाहरू छर्केर बेच्नुभयो भने त्यसको त्यो एउटा प्लेट, कचौराको प्लेटको नै 100 रुपियाँ हुन्छ कि साथीहरू। तपाईँले 200मा 1 केजी आँप किन्नुभयो मानौँ, 200मा अथवा 100 रुपियाँको तरबुजा किन्नुभयो, तपाईँले थोरै तरबुजा थोरै आँपहरू मिलाएर यत्रो कचौराको 100 रुपियाँ लिन सक्नुहुन्छ। त्यो पनि कहाँ चल्छ भन्दाखेरि यस्तै भिडभाडमा चल्ने हो। त्यसको लागि पनि कुनै पसल चाहिँदैन, सानो ठेला भए पुग्छ अथवा कुनै एउटा चाहिँ चद्दर ओछ्याएर सानो मुढा राखेर पनि गर्न सकिने व्यापार चाहिने फलफुलहरूलाई काटेर बनाउन सकिन्छ। अनि अर्को स्न्याक भनेको आलु चिप्स, आलुलाई मसिनो गरी काट्ने, काटेर तेलमा फ्राई गर्ने, त्यसलाई फुराउने अनि त्यसलाई लगेर बजारमा बिक्री गर्ने, त्यो अथवा त्यसलाई पनि प्याकेट पोका पोका बनाउने अनि त्यो ब्रान्डिङ गर्ने, बाहिर नाम टाँस्ने। जस्तै तपाईँको नाम चाहिँ नि गणपति हो, गणपति चिप्स, तपाईँको अनि आफ्नो ब्रान्डिङ पनि भयो। बजारमा जाने स्वाद मिठो भयो भने भोलिदेखि मान्छेले गणपति चिप्स नै खोज्ने भयो नि त। फेरि तपाईँ त्यो बनाउँदै जानुहुन्छ, बनाउँदै जानुहुन्छ, भोलि तपाईँको त्यो घरेलु उद्योग हुन्छ कि साथीहरू। 1000 रुपियाँ मुनिबाट तपाईँ घरेलु उद्योग सुरु हुन्छ, तपाईँ हजारौँ लाखौँमा पुग्न सक्नुहुन्छ है, पुगिन्छ पनि मिहिनेत गऱ्यो भने। कपडा जुत्ताहरू प्री अर्डर गर्ने। प्री अर्डर भनेको तपाईँले फेसबुक चलाउनुहुन्छ, तपाईँले अनि कुनै एउटा अनलाइनबाट त्यो फोटो, सुट, कुर्ता अनि यिनीहरू जुत्ताहरूलाई अनलाइनमा तपाईँले सेलको लागि बिक्रीमा भनेर विज्ञापन गर्नुभयो, फ्रीमा विज्ञापन गर्नुभयो आफ्नो फेसबुकबाट। यदि कसैलाई चाहियो भने यो नम्बरमा फोन गर्नुहोला अथवा वाट्सएप गर्नुहोला अथवा अर्डर गर्नुहोला भन्नुभयो। तपाईँले यस्ता सामानहरू अगाडि किन्ने होइन, यी जुत्ता कपडा किन्ने होइन। तपाईँले पहिला फेसबुक अनलाइनबाट त्यो कपडा डाउनलोड गरेर, फोटो डाउनलोड गरेर आफ्नो फेसबुकमा हाल्नुहोस्। यदि कसैलाई चाहियो यो कपडा भने म तपाईँको घरसम्म ल्याइदिन्छु, मलाई यो खबर गर्नुहोस् यो नम्बरमा भनेर छोड्नुभयो भने तपाईँले चाहिँ नि अर्डर आइसके पछाडि उहाँहरूबाट पैसा लिने, त्यो पैसाले उता पसलमा, होलसेल पसलमा गएर किन्ने, किनेर अनि उहाँ चाहिँ नि लिने। होलसेल पसलमा 400मा किन्नुभयो भने तपाईँले 800मा, उहाँ 700मा बेच्न सक्नुहुन्छ। यो पनि बिना लगानीको एउटा चाहिँ नि pre order business, online business पऱ्यो साथीहरू है।
तपाईँले अर्को त्यसै गरी फुलहरू गिफ्ट सजाउने त्यस्ता व्यापार पनि गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले अनलाइनको सहारा लिन सक्नुहुन्छ। जस्तै तपाईँको गाउँ टोलमा धेरै बर्थडे, ह्याप्पी एनिभर्सरी, ठुल्ठुला प्रोग्रामहरू, इभेन्टहरू हुन्छ भने तपाईँले त्यो टोलमा चाहिँ यो सजावट गर्नलाई हामीलाई खबर गर्न सक्नुहुन्छ भनेर तपाईँले एक दुईजना मिलेर अनि तपाईँले चाहिँ फुलहरू लगेर त्यहाँ सजाउन सक्नुहुन्छ। यो पनि त्यो सजाइसकेपछि तपाईँले त्यसको एकमुष्ट तपाईँले 5000 8000 चार्ज लिन सक्नुहुन्छ है। तपाईँको यो पनि बिना लगानी यानि कि थोरै लगानीको अर्को व्यापार हो। अनि अर्को चाहिँ घरमै बनाएको धुप अगरबत्ती, धुप अगरबत्तीको तालिम पनि लिएर पनि गर्न सकिन्छ, अथवा तपाईँले हरेक कुराबाट सिकेर, जस्तै बाती काट्ने भन्छ नि, घरमै बसेर हजुरआमा बाआमाले बाती काटेको हुन्छ नि, हो त्यो बाती काटे टम्म जम्मा गरेर लाख बत्ती बाल्ने भन्छ नि, त्यस्तो जम्मा गरेर तपाईँले नजिकको पूजा पसलमा चाहिँ लगेर बेच्न सक्नुहुन्छ। तपाईँले पूजा पसलमा एक दिन लगेर बेच्नुभयो, दुई दिन लगेर बेच्नुभयो, तपाईँले त्यसो उसले भन्छ कि मलाई भोलि पनि ल्याउनु है, मलाई यति चाहिन्छ भनेर उहाँले फोन गर्नुहुन्छ। एक पसल दुई पसल तपाईँले कन्ट्याक्ट बढाउँदै जाने हो। तपाईँले घरमै बसी बसी बाती काटेर तपाईँको आज 1000को बिजनेस गर्नुभयो भने तपाईँले भोलि 2000को बिजनेस गर्नुहुन्छ। यसरी गर्दा गर्दा तपाईँले यसलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। अनि अर्को स्थानीय उत्पादनको दलाली गर्ने अथवा त्यसलाई चाहिँ नि तपाईँले बजारको बजारीकरण गरिदिने भनेको के, किसानले उत्पादन गर्छ, जस्तै आलु लाउँछ अनि धान लाउँछ, अब धान लगायो, अब दसैँमा धान काट्छ, हो त्यो धान तपाईँले एकमुष्ट लिने के होलसेलमा उहाँहरूलाई जिम्मा लिने आफ्नो, त्यसलाई चाहिँ अलिकति बढाएर तपाईँले दोस्रो व्यक्तिलाई तेस्रो व्यक्तिलाई बेचिदिने हो कि। जस्तै कसैको चाहिँ अब अहिले म तपाईँलाई बेस्ट उदाहरण दिन्छु, हुम्ला जुम्ला मनाङ मुस्ताङतिर स्याउ फल्छ, स्याउ फलेपछि मान्छेले त्यसलाई बुक गर्छ क्या अगाडि, त्यो बोटै बुक गरिदिन्छ, त्यो गार्डन स्याउको बगैँचा हुन्छ नि, त्यो बगैँचा बुक गर्छ। त्यो बगैँचा बुक गरिसकेपछि जस्तै अनि उसलाई चाहिँ नि भनेको हुन्छ, उसलाई चाहिँ त्यो मान्छेले ठेकदारले स्याउको केजीको हिसाब हुँदैन, त्यहाँ रुखको हिसाब हुन्छ। म तँलाई यो एक रुखको 1000 रुपियाँ दिन्छु भन्छ कि उसले, 1000 रुपियाँ 2000 रुपियाँ कतिमा डिल गर्छ। अथवा कसैले मलाई रुख होइन म चाहिँ केजीको यति लिन्छु भन्छ, केजीको 20 रुपियाँ 30 रुपियाँमा किने हुन्छ त्यो ठेकदारले। अनि त्यसपछि त्यो सबै सामान फल पाकेपछि झारेर आफू लिन्छ, अनि उसले त्यहाँ होलसेलमा तल बेचिदिन्छ, अनि आफूले फाइदा खान्छ, उसले फाइदा खान्छ। यो व्यापार पनि गर्न सकिन्छ। अब सिजनेबल व्यापार अहिलेको यो छ, जस्तै धानको ठेक्का लिने, स्याउको ठेक्का लिने, आलुको ठेक्का लिने, तपाईँको स्थानीय गाउँघरमा के फलेको छ त्यो ठेक्का लगेर ठ्याक्क गाडीमा हालेर त बजारतिर लगेर तपाईँले यो व्यापारलाई पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। अर्को चाहिँ डिजिटल सेवा। डिजिटल सेवा भनेको भिडियो एडिटिङ, फोटोग्राफी अनि स्क्रिप्ट राइटिङ, यी कुराहरू तपाईँले आफूसँग सिप छ भने तपाईँले बिना लगानीमा यी कुराहरू गर्न सक्नुहुन्छ। भनिन्छ नि साथीहरू, केही पनि नहुने मान्छेले जागिर गर्छ अरे कि, आफूसँग केही पैसा छैन, बिजनेस गर्ने पैसा छैन भने के गर्नु त, अब जागिर अरूकोमा गएर जागिर गर्नु पर्यो, जागिर खान्छ, नोकरी गर्छ। अलिअलि हुने मान्छेले चिया पसल खोल्छ, है, अलिकति हुने मान्छेले किराना पसल खोल्छ, अनि अलि हुने मान्छेले घरेलु उद्योगहरू खोल्छ अरे कि, उद्योग धन्दा गर्छ। अनि अथाह हुने मान्छेले चाहिँ नि के अरे ठुल्ठुला व्यवसायहरूमा हात हाल्छ। यी यस्तो समाजमा हाम्रा चाहिँ अहिले दाजुभाइहरू बेरोजगार भएर बस्नुभएछ, के गरौँ कसो गरौँ है, 30,000 कमाउनलाई मान्छे मलेसिया पुगेको छ, 20,000 कमाउनलाई भारतका गल्ली गल्लीमा हिँडेको छ। त्यो पैसा हामीले केही थोरै दिमाग लगायो भने हामी आफ्नै देशमा गर्न सक्छौँ। मैले अहिले देखाएको तपाईँलाई यो व्यापारिक आइडिया, बिजनेस आइडियाहरू भनेको पैसा नहुनेका लागि हो कि। तपाईँले 1000 रुपियाँभन्दा मुनिको स्टार्ट गर्नुहोस्, तपाईँलाई कुन चाहिँ बिजनेस आइडिया मन पर्यो स्टार्ट गर्नुहोस्, भोलिबाट गर्नुहोस्, आजैबाट गर्नुहोस्, तपाईँले सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। तपाईँ गरेर हेर्नुहोस्, तपाईँले गरेर हेर्नुहोस्, तपाईँको फरक भएन परेन, अब जीवन लाइफमा केही कुरा फरक परेन भने त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ यो त गलत कुरा हो भनेर। हामी गर्दैनौँ तर अर्का कुरा सुन्छौँ, ओहो यो गरे भए हुन्थ्यो, सायद यो गरे भए डुब्ला नि भन्ने हुन्छ। ए प्रभु डुबे त डुब्छ, के डुब्छ, त्यो 1000 रुपियाँ डुब्ने त हो नि, त्यो 1000 रुपियाँ डुबे डुब्छ नि। तपाईँले त केही कुरा सिक्नुहुन्छ त्यसबाट। लाग्नुहोस्, आजबाट लाग्नुहोस्। तपाईँ घरमा कोही जागिरे मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्ना घरमा बेरोजगार बसेका को छन् त उहाँहरूलाई सिकाउनुहोस्, उहाँहरूलाई सेयर गरिदिनुहोस्। ल यो गरेर जानु त, गर्न त गरेर हेर्नु त। अहिलेको जमाना 1000 रुपियाँ भने केही पनि होइन साथीहरू। केही गर्छु भने मान्छेले 10-20 हजार रुपियाँ त्यसै ऋण पनि दिन्छ, तर मैले तपाईँलाई 1000 रुपियाँसम्मको लगानी गरेर गर्न सकिने कुराहरू गरेको छु। 1000 रुपियाँ लगानी गर्नुहोस्, भोलि 4000 5000 कमाउनुहोस्। त्यो 5000लाई पनि अझ लगानी गर्नुहोस्, त्यो 5000लाई त्यही व्यापारमा इन्भेस्ट गर्नुहोस्, लगानी बढाउँदै बढाउँदै जानुहोस्। 5000 10,000 पुग्नु, 10,000 15,000 20,000 30,000 50,000 भन्दा लाखौँमा खेल्ने तपाईँ हुनुहुन्छ। यो चाहिँ गर्न सकिन्छ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको वरिपरिको अवस्था वातावरण हेरेर तपाईँले आफ्नो व्यापारलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यो कदम चाल्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? यस्ता व्यापारिक आइडियाहरू, यस्ता बिजनेस पोलिसीहरू, आइडियाहरू बुझ्न सिक्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो व्यक्ति हेर्दै हुनुहुन्छ भने लाइक ठोकिदिनु होला। हस्त धन्यवाद।